नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभाको बैठकमा रासपा र राप्रपाद्वारा आज पनि अवरोध। अवरोधका बीच बैठक अघि बढाइयो। सातवटै प्रदेश सरकारहरूले आज आगामी आर्थिक वर्षको बजेट ल्याउँदै कृषि, रोजगारी र पर्यटन प्राथमिकतामा। मेची राजमार्गको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज भत्किँदा 3 मजदुरको मृत्यु। घटना अध्ययन र छानबिन गर्न 5 सदस्यीय समिति गठन। नेपालबाट पहिलो पटक व्यावसायिक रूपमा बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात।
गर्दैन। अहिले भर्खरै
नेपाल समृद्धिमा अघि बढेको ऊर्जा मन्त्रीको भनाई।
र हिउँदमा हामी आफैलाई चाहिने भएको कारणले।
र इरान र इजरायल बीचको जारी युद्धमा दुवैतर्फ ठूलो मानवीय क्षति। युद्धमा इरानलाई समर्थन गर्ने चीनको घोषणा। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभामा अवरोध सम्बन्धी प्रसङ्गबाट। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक जारी छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद अवरोध गरे पनि सभामुखले सञ्चालन गरेका हुन्। बैठकमा सभामुख देवराज घिमिरेले संसदको कार्यवाही सुरु गर्दा रासपा र राप्रपाले उभिएर विरोध जनाएको हो। सभामुख घिमिरेले नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई आकस्मिक समयमा बोल्न समय दिएसँगै रासपा सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका हुन्। आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिने कार्यसूची छ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची छ। आजकै बैठकबाट बजेटमाथिको सामान्य छलफल सुरु गरिने कार्यसूची रहेको छ। जेठ 15 गते नै बजेट सार्वजनिक भए पनि प्रतिपक्षीय दलको अवरोधका कारण छलफल अघि बढ्न सकेको थिएन। यसअघि आजै प्रतिनिधि सभाको अवरोध हटाउन सभामुख देवराज घिमिरेले प्रमुख दलका सचेतकसँग गरेको छलफल निष्कर्षविहीन भएको थियो। भिजिट भिसा प्रकरणमा सहमति भएपछि रासपा र राप्रपाले विरोध जारी राखेपछि सहमति प्रयासका लागि आज घिमिरेले छलफल गरेका हुन्। छलफलमा सहभागी सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा एमालेका प्रमुख सचेतकले सहमतिमा आइसकेपछि पनि प्रतिशोध राखेर संसद अवरुद्ध गरिनु राम्रो नरहेको बताए।
बैठक लामो समयसम्म निरन्तर यस प्रकारको अवरोध मात्रै कायम राखिरहने, यस प्रकारको मनसायबाट हिँडिरहने उहाँहरूको चाहिँ जे कार्यशैली छ यसमा अब हामी सहमत हुन सक्दैनौँ। हाउस आफ्नो विधि र विधान र प्रक्रिया बमोजिम, नियमावली बमोजिम र संविधानले दिएका दायित्वहरू सम्पादन गर्नका लागि हाउसले आफूलाई अगाडि बढाउँछ।
भन्दाखेरि उहाँहरूले विशुद्ध रूपमा आफ्नो सभापतिसँग जे भयो त्यो गृहमन्त्रीमाथि आरोप लगाएर उहाँहरूले चाहिँ यो प्रतिशोध लिन खोज्नु भएको हो भन्ने बुझ्नलाई गाह्रो भएन। उहाँहरूको अर्थ कुरा केही पनि छैन।
रासोपाले समय तोकेर अनुसन्धानको प्रक्रिया अघि बढाउने माग राखेको र गृहमन्त्री रमेश लेखकले संसदमा सम्बोधनका क्रममा एक महिनाभित्र प्रक्रिया अघि बढाउने बताइसकेपछि पनि संसद अवरुद्ध पार्नु राम्रो नभएको जिकिर सत्ता साझेदारको छ। राप्रपा र रासपाले भने दुई बुँदे सहमतिको नाममा माओवादीले धोका दिएकाले विरोध जारी राख्ने बताएका थिए।
यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ।
प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ।
प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनुपर्थ्यो त्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रासोपाले सहमति गरेन।
संसद अवरोध गरेर जनताका मुद्दाबाट पन्छिने रासोपाको कार्यशैलीमा अड्किएर बस्न नसक्ने सत्तारूढ दलको भनाइ छ। संसद आजबाट आफ्नो नियमावली अनुसार अघि बढ्नुपर्ने उनीहरूको माग छ। रासोपा र राप्रपाले भने आफूहरूले बुझाएका 5 बुँदामा सहमति र उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदनमा अवरोध गर्ने अडानमा छन्। दर्शकबिन, यति बेला संसद बैठक जारी रहेको छ। लागौं प्रत्यक्ष प्रसारणतर्फ।
सम्मान्य सभामुखज्यू, गत जेठ 15 गते
यो उच्च तहको जडीबुटी प्राप्त हुने सम्भावनालाई।
मान्य उपप्रधान तथा अर्थमन्त्रीबाट प्रस्तुत 19 खर्ब 64 अर्ब 11 करोडको बजेटमा हामी आजदेखि सैद्धान्तिक छलफलमा छौँ र त्यो बजेटमध्ये चालु खर्च 11 खर्ब 80 अर्ब 98 करोड छ, पुँजीगतमा 4 खर्ब 7 अर्ब 89 अर्ब छ करोड छ र वित्तीय व्यवस्थामा 3 खर्ब 75 अर्ब 24 करोड छ र स्थानीय र प्रदेशमा हस्तान्तरण हुने 4 खर्ब 17 अर्ब 83 करोड यसैभित्रबाट त्यहाँ हस्तान्तरण हुने स्थिति छ र त्यसमा हामी आज छलफल गर्दैछौँ र स्रोत हामी कसरी जुटाउँछौँ भन्ने उहाँले प्रस्तुत गर्नुभएको छ भने किन यो विषयमा मैले अहिले केही कुरा राख्छु। राजस्वतर्फ उहाँले 13 खर्ब 15 अर्ब जुटाउनु भन्नुभएको छ र राजस्वबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने 1 खर्ब 65 अर्ब जोड्दा जम्मा राजस्व 14 खर्ब 80 अर्ब उठाउनु पर्ने प्रस्ताव छ। त्यसमा वैदेशिक अनुदानमा 53 अर्ब 45 करोड र वैदेशिक ऋणमा 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋणमा 3 खर्ब 62 अर्ब भन्ने छ। र यो जुन खालको प्रस्ताव छ यो अत्यन्तै चुनौतीपूर्ण छ, यो चुनौतीपूर्ण छ। यो बजेट तुलनात्मक रूपमा यथार्थपरक छ, समस्या केन्द्रित, समस्या पहिचान गरेर समाधान केन्द्रित छ। यो अर्थतन्त्रमा सुधार गर्ने र अहिलेको आर्थिक परिस्थिति अनुकूल यसले बजेट ल्याउने प्रयत्न गरेका छ। यसले निजी क्षेत्रको समस्या समाधान गर्न यो उन्मुख रहेको अवस्था छ र लगानी मैत्री, प्रविधि मैत्री, यथार्थपरक बजेटको रूपमा प्रस्तुत हुन खोजेको छ र विकास आयोजनाहरूलाई केन्द्रित गर्ने, नयाँ ढङ्गले त्यसलाई पुनर्संरचित गर्ने र यो आयोजना केन्द्रित भएर प्रतिफल आउने हिसाबले अनन्त ढङ्गले एउटा आयोजना चलिरहने, लगानी भइरहने, प्रतिफल केही पनि नहुने खालको जुन विगतको अवस्था थियो त्यसमा आयोजना केन्द्रित भएर जाने, लगानी केन्द्रित गर्ने र छिटो आयोजना सम्पन्न गरेर त्यसको प्रतिफल लिने तिरमा यो बजेट उन्मुख छ र यो आयोजनालाई प्राथमिकीकरण गर्ने र प्राथमिकता उन्मुख छ। यसले प्राथमिकता तोकेर आयोजना सम्पन्न गर्ने प्रयत्न गर्न खोजेको छ, त्यो दिशा उन्मुख छ र उद्यम विकास मैत्री बजेटको रूपमा यो छ। यस हिसाबले यो बजेटका यी केही असाध्यै महत्त्वपूर्ण विशेषताहरू छन् र यसमा अब यो विशेषताहरूलाई कार्यान्वयन गर्न जुन खालको हामीले राजस्व सङ्कलन गर्ने या स्रोत जुटाउने हामीले प्लानिङको योजना बनाएका छौँ, त्यसमा धेरै ठुलो चुनौती छ। अहिलेको भू राजनीति जुन परिस्थिति छ, क्षेत्रीय द्वन्द्वहरूको अवस्था छ, ती चर्किँदै गएको अवस्था छ र भर्खरै अस्ति सुरु भएको इरान र इजरायल बिचको द्वन्द्वबाट हिजो मात्रै 11% भन्दा बढी कच्चा तेलको मूल्य वृद्धि भएको छ र यसले आपूर्ति श्रृङ्खलालाई प्रभावित गर्ने, मूल्य वृद्धि गर्ने र यो हामीले निर्यातजन्य कुराहरूलाई दुष्प्रभावित पार्ने, उत्पादनका कुराहरूलाई दुष्प्रभावित पार्ने, यो आय आर्जनका कुराहरूलाई त्यस्तै नकारात्मक प्रभाव पर्ने खालको अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दा यो यसमा अहिलेको जुन भूराजनीति अवस्था छ, त्यो भूराजनीति अवस्थामा यो हामीले जुन उद्देश्य राखेका छौँ धेरै नै चुनौतीपूर्ण यो उद्देश्य रहेको छ र यो उद्देश्य पुरा गर्नको लागि मैले खास गरी राजस्व जुन हामीले 3 खर्ब 15 अरब र स्थानीय तहमा र प्रदेशमा हस्तान्तरण हुने समेत गर्दा 14 खर्ब 80 अरब राजस्व उठाउनु पर्ने अवस्था छ। त्यो राजस्व उठाउने कुरा चाहिँ धेरै नै चुनौतीपूर्ण छ र उहाँले ट्याक्सका सुधारहरूको कर नीतिमा जुन परिवर्तन गर्नुभएको छ त्यसले निजी क्षेत्रलाई प्रोत्साहन धेरै नै प्रोत्साहन गराएको छ। धेरै क्षेत्रमा ट्याक्सहरू कटौती भएको छ। उनीहरूलाई चाहिँ के भने अहिलेको जुन अहिले सुस्त खालको जुन आर्थिक गतिविधि छ, जुन व्यावसायिक गतिविधि छ, त्यसलाई उठाउने अलि मलजल गर्ने प्रयत्न गर्नुभएको छ। तर त्यसले चाहिँ स्वाभाविक रूपले हाम्रो राजस्व उठ्ने कुरामा त्यो प्रतिकूल प्रभाव पर्छ नै। तर असाध्यै दृढताका साथ राजस्व चुहाटलाई नियन्त्रण गर्न सक्ने हो भने हामीले जुन खुला बोर्डर छ त्यसलाई कतिपय चिजमा नियन्त्रित गर्ने र चुहावट नियन्त्रण गर्न सक्ने हो भने यो उठ्नै नसक्ने भन्ने होइन। सम्पूर्ण चुहावट नियन्त्रण गर्ने हो भने हामीले 20 खर्ब राजस्व उठाउन सक्छौँ। तर लगभग 50% भन्दा बढी चुहावट छ। त्यो बढी चुहावट भएकोले हामीले जुन उद्देश्य अनुसारको राजस्व उठाउने धेरै ठुलो चुनौतीपूर्ण चाहिँ हाम्रो अगाडि काम स्थिति छ। त्यसो भएको हुनाले त्यो एउटा राजस्व सङ्कलनको चाहिँ चुनौती छ। र दोस्रो, अहिलेको अघि मैले अलिकति भू राजनीति अवस्थाको बारेमा राखेँ। यो भू राजनीति अवस्थाले गर्दाखेरि हाम्रा दाताहरू खास गरी छिमेकी दुईटा देश, खास गरी अमेरिका, युरोप, मूलभूत रूपले जापान लगायतका देशहरू मूलभूत रूपले हाम्रा दाताहरू हुन् र दाताहरूको अलि नयाँ क्षेत्र पनि हामीले खोज्न सकेका छैनौँ। अघिल्लो मैले सुझाव दिँदाखेरि, बजेटको बारेमा सुझाव दिँदाखेरि यो अलि दाताहरूको नयाँ क्षेत्रको खोजी गरौँ भन्ने कुरा राखेका थिएँ, तर त्यो एक दिनमा हुन सक्ने कुरा भएन, त्यो समय लाग्छ, त्यो खोज्न सकेका छैनौँ, विकल्प खोज्न सकेका छैनौँ। त्यसो भएको हुनाले जुन खालको यो अहिले अघि मैले भनेका शक्तिहरूको क्षेत्रीय द्वन्द्वमा जुन इन्भल्भमेन्ट छ, जुन सहभागिता छ, त्यसले गर्दा स्वाभाविक रूपले यो अमेरिकाको जुन अवस्था छ, अमेरिकाको चाहिँ नीति के छ भने तिमीलाई मैले किन सहयोग दिने, तिमीलाई यति सहयोग दिएर मलाई कति फाइदा हुन्छ भन्ने हिजो हिसाबले अविकसित देशको अधिकारको रूपमा या मानवीय हिसाबले उनीहरूलाई चाहिँ अगाडि बढाउने हिसाबले जुन सहयोग गर्ने चाहिँ के भने एउटा सेन्टिमेन्ट थियो, प्रचलन थियो, त्यो अहिले चाहिँ के भने लेनदेनको हिसाबले त्यो गर्न खोजिँदैछ। त्यसो भएकोले स्वाभाविक रूपले त्यो ठुलो आर्थिक सहयोग कटौती, त्यो अनुदान कटौती।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले इरान र इजरायलमा रहेका नेपालीहरूको सुरक्षाको लागि पहल गर्न सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा उनले करिब 7000 नेपाली इजरायलमा र केही नेपालीहरू इरानमा पनि रहेको भन्दै उद्धारको लागि छिटो पहल गर्न आग्रह गरेका हुन्। नेता पौडेलले इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षाको लागि कूटनीतिक वृत्तबाट तदारुकताका साथ पहल गर्न आग्रह गरेका हुन्।
म सम्पूर्ण नेपाली जनतामा
7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आफैबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न आग्रह गरे। सहकारी ठगीको मुद्दा खेपिरहेका रवि लामिछानेलाई सभापति पदमा राख्नेले भिजिट भिसा प्रकरणमा नैतिकताको पाठ सिकाउन मिल्छ भन्दै उनले प्रश्न गरे।
जनाको विभिन्न ठाउँमा उपचार भइरहेको छ। त्यहाँ भइरहेका उपचारको प्रसङ्गसँगै बात।
रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ।
प्रतिनिधि सभा सांसद योगेश भट्टराईले पाँचथरको हेवा खोलामा भत्किएको पुल तत्काल बनाउन माग गरेका छन्। भट्टराईले बेली ब्रिज भाँचिँदा मृत्यु भएका व्यक्तिको परिवारलाई राहत र घाइतेको उपचार गर्न माग गरे।
पाँचथर जिल्लाको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज पुल निर्माणको अन्तिम चरणमा पुगेको बेला दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनाबाट त्यहाँ काम गर्ने मजदुरहरू सिमरा, यो बारा जिल्लाको सिमरा उपमहानगरपालिकाका रूपलाल चौधरी, राकेश चौधरी र राजन चौधरीको दुखद मृत्यु भएको छ। म उहाँहरू सबै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु।
पुल नहुँदा सो क्षेत्रमा दैनिक उपभोग्य र निर्माणाधीन सामग्रीको ढुवानी गर्न र आवागमनमा समस्या भइरहेको भन्दै यसलाई तत्काल आवागमन सुचारू हुने व्यवस्था मिलाउन उनको आग्रह थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दादागिरी तरिकाले संसद चलाइएको भन्दै आपत्ति जनाए।
मैले सम्माननीय सभामुखज्यू, मैले संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्।
पाल्पाको रिम्गा फक्सिङकोट लगायत।
राप्रपा र रासोपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति माग गर्दै संसदमा अवरोध गरिरहँदा बैठक चलाइएको भन्दै शाहीले आपत्ति जनाएका हुन्। बैठकमा सांसद रामप्रकाश चौधरी, नागिना यादव, ठाकुर गैरे र कृष्ण कुमार श्रेष्ठले बाढी पहिरो लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
अब अरूसँग नैतिकता खोज्ने साथीहरूले।
सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक गर्दैछन्। असार 1 गते बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार आज सातै प्रदेशका आर्थिक मामिला मन्त्रालयले आगामी आर्थिक वर्षको आय व्ययको विवरण सार्वजनिक गर्न लागेका हुन्। अघिल्ला वर्षका बजेट कार्यान्वयनमा समस्या देखिएपछि अधिकांश प्रदेशले बजेटको आकार नबढाउने भएका छन्। प्राय सबै प्रदेशले कृषि, रोजगारी र पर्यटनलाई प्राथमिकतामा राखेका छन्। कोशीले गत वर्ष 35 अर्ब 27 करोड 93 लाख रुपैयाँकै हाराहारीमा बजेट ल्याउने जनाएको छ। मध्य प्रदेश सरकारले कृषि क्षेत्रको आमूल सुधारलाई प्राथमिकतामा राखेर बजेट ल्याउँदैछ। बढ्दो बेरोजगारीलाई सम्बोधन गर्न सरकारले रोजगारी सृजनालाई प्राथमिकता दिने बताइएको छ। मधेसमा गत वर्ष 43 अर्ब 89 करोड 21 लाख रुपैयाँको बजेट आएको थियो।
बागमती प्रदेशले पर्यटन र कृषिलाई प्राथमिकतामा राखेको छ। बागमती प्रदेश सरकारले गत वर्ष साथै प्रदेशमा सबैभन्दा ठूलो आकारको अर्थात् 64 अर्ब 54 करोड 4 लाख रुपैयाँको बजेट ल्याएको थियो। गण्डकी सरकारले आन्तरिक पर्यटन प्रवर्धनको लागि पहिले घरदेश अनि परदेश अभियानसहित बजेट सार्वजनिक गर्दैछ। गण्डकीमा गत वर्ष 32 अर्ब 97 करोड 85 लाखको बजेट सार्वजनिक गरेको थियो। लुम्बिनीले कृषि, पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दैछ। झण्डै 35 अर्बको मात्र ल्याउने गण्डकीको तयारी छ। कर्णाली सरकारले सीमान्तकृतको जीवनस्तर सुधार गर्ने लक्ष्यसहित बजेट ल्याउने भएको छ। यो प्रदेशले गत वर्ष 31 अर्ब 41 करोडको बजेट सार्वजनिक गरेको थियो। त्यसै गरी सुदूरपश्चिम सरकारले क्रमागत र बहुवर्षीय आयोजनामा बजेट केन्द्रित गर्ने तयारी गरेको छ। सुदूरपश्चिमले चालु आर्थिक वर्षको लागि 31 अर्ब 62 करोड 98 लाखको बजेट ल्याएको थियो। चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब 22 करोड पुग्ने प्रक्षेपण गरिएको छ, जसमा बागमती प्रदेशको अंश सबैभन्दा बढी 36.52% रहने अनुमान गरिएको छ। बागमती प्रदेश सरकारले वार्षिक सर्वेक्षण सार्वजनिक गर्दै उक्त अनुमान गरेको हो। हालै सार्वजनिक वार्षिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्ष 2081-82 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 5.18% रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा बागमती प्रदेशको कृषि, वन तथा मत्स्य क्षेत्रको कुल मूल्य अभिवृद्धि वार्षिक वृद्धि दर 3.48% रहने प्रारम्भिक अनुमान गरिएको छ। गत आर्थिक वर्षमा यस क्षेत्रको वृद्धि दर 2.70% रहेको थियो। चालु आर्थिक वर्षको यस प्रदेशको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 11.80% रहने अनुमान छ। चालु आर्थिक वर्षमा बागमती प्रदेशको खानी तथा उत्खनन क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर 1.89% रहने अनुमान रहेकोमा गत आर्थिक वर्षमा यस क्षेत्रको वृद्धि दर 3.23% रहेको थियो। गत आर्थिक वर्ष बागमती प्रदेशको उत्पादनमूलक उद्योगको उत्पादन 2.09%ले ऋणात्मक रहेकोमा चालु आर्थिक वर्षमा 3.82%ले वृद्धि हुने अनुमान छ। गत आर्थिक वर्ष यस प्रदेशको कुल ग्रास्त उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान 4.93% रहेकोमा चालु आर्थिक वर्ष 4.91% रहने अनुमान छ। चालु आर्थिक वर्ष बागमती प्रदेशको विद्युत, ग्यास तथा वाष्प र वातानुकूलित आपूर्ति सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि 19.95%ले बढ्ने अनुमान छ। मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्डमा पर्ने फिदिम 4 र हिलिहाङ 7 जोड्ने हेवा खोलामा निर्माणाधीन पुल भाँचिएको घटनाबारे छानबिनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले समिति गठन गरेको छ। मन्त्री देवेन्द्र दाहालले मन्त्री स्तरीय निर्णय गरी 5 सदस्यीय अध्ययन तथा छानबिन समिति गठन गरेका हुन्। सडक विभागका उप महानिर्देशक ललिजन खनालको संयोजकत्वमा गठित समितिमा संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमकका प्रमुख विनोद कुमार मौवार, सडक डिभिजन कार्यालय बुटवलका प्रमुख जीवेन्द्र मिश्र, दमक डिभिजन प्रमुख श्याम कुमार यादव र सडक विभागका सिडी अमित कुमार वर्मा सदस्य रहेका छन्। समितिलाई सो पुल भत्किनुको कारण भविष्यमा यस्ता घटना हुन नदिन अपनाउनु पर्ने सुझाव तथा सो स्थानमा तत्काल अस्थायी रूपमा यातायात सञ्चालन गर्ने विषयमा समेत स्थलगत अध्ययन तथा छानबिन गरी 7 दिनभित्रमा प्रतिवेदन पेश गर्ने कार्यभार दिएको छ। समितिले आजदेखि नै काम सुरु गर्ने बताइएको छ। मेची राजमार्गको पाँचथर खण्ड अन्तर्गतको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज भत्किँदा घाइते भएका 3 मजदुरको मृत्यु भएको थियो। मृत्यु हुनेमा बारा सिमारा उपमहानगरपालिका 12 निवासी 22 वर्षीय रूपलाल चौधरी, 27 वर्षीय राजन चौधरी र 22 वर्षीय राकेश चौधरी रहेका छन्। बाँकी घाइते 3 जनाको उपचार भइरहेको छ। गत असोज 12 गते आएको बाढीले यहाँको बेली ब्रिज बगाएपछि यहाँ पुनः जडानको काम भइरहेको थियो। जडान नसकिँदै बेली ब्रिज खसेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालले बङ्गलादेशलाई 40 मेगावाट विद्युत व्यावसायिक रूपमा पहिलो पटक निर्यात सुरु गरेको छ।
अहिले उत्पादित विद्युतले स्वदेशमा माग पूरा गरी तेस्रो देश बंगलादेशमा निर्यात सुरु गरिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले आजबाट विद्युत बंगलादेशलाई निर्यात गर्नुले देश समृद्धिको दिशामा बढेको बताए। नेपाल तेस्रो मुलुक विद्युत निर्यात गर्ने दक्षिण एसियाकै पहिलो देश बनेको भन्दै यो ऐतिहासिक क्षण भएको उनको भनाइ छ।
लागि 40 मेगावाट विद्युत बिक्री गरिराखेका छौँ र यो यस क्षेत्रमा लाग्ने तमाम व्यवसायीहरूका लागि पनि खुसीको कुरा हो। विद्युत क्षेत्र भएका कारणले
14 करोड 68 लाख 80 हजार।
हामी हरेक वर्ष 5 महिना मात्र बर्खायामको बढी भएको विद्युत मात्रै अन्य देशमा, भारत, बङ्गलादेशमा बिक्री गर्छौँ र हिउँदमा हामी आफैलाई चाहिने भएका कारणले बिक्री गर्दैनौँ। अहिले भर्खरै हामी भारतको ग्रिड प्रयोग गरेर बङ्गलादेशमा फेरि आज यस वर्ष 5 महिनाका लागि 40 मेगावाट विद्युत निर्यात गरिराखेका छौँ।
नेपाल, भारत र बंगलादेश बीच 2081 असोज 17 गते विद्युत बेच्ने सम्झौता भएको थियो। सम्झौता अनुसार हरेक वर्षायामको 5 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 40 मेगावाट बिजुली बिक्री गर्ने सम्झौता भएको थियो। सो सम्झौतासँगै शनिबारबाट बंगलादेश विद्युत निर्यात थालिएको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय प्रसारण लाइन ढल्केबर मुजफ्फरपुर 400 केबी मार्फत बिक्री गर्न लागि हो। यसअघि सम्झौता भएसँगै एक दिन विद्युत बिक्री गर्दा प्राधिकरण 4,70,000 युनिट बिजुली बिक्री गरिएको थियो। यसबाट $30,080 आम्दानी भएको प्राधिकरणले जनाएको छ। यसअघि नेपाल र भारतबीच मात्र विद्युत व्यापार हुँदै आएको थियो। विद्युत प्राधिकरणले त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 18.60 megawatt र 21.40 megawatt गरी 40 megawatt विद्युत बंगलादेश निर्यात गर्नेछ।
A slight increase in consumption in fiscal year 2019-20 due to the lockdown imposed by government in the last quarter of the year has reached 260 units.
40 megawatt विद्युत सन् 2029 October 2 सम्म अर्थात् 5 वर्षसम्म Bangladesh निर्यात गर्ने सहमति भएको छ भने भारतले प्रसारण लाइनको प्रयोग गर्न स्वीकृति दिएको छ।
Thus, electricity consumption has increased by 80% in those 4 fiscal years. Our goal is to facilitate this growth rate. Such facilitation of growth will be made possible by setting up necessary infrastructures and encouraging multiple users of electricity.
प्राधिकरणले Bangladesh विद्युत बिक्री गरी प्रति unit 6.40 अमेरिकी सेन्ट पाउने गरी यसअघि नै सम्झौता भइसकेको छ।
NEA has adopted the strategy of operating a campaign to increasing domestic electricity.
प्रकृतिको पूजा गरेर मनाइने मगर समुदायको भूमे भूम्या पर्व आजदेखि सुरु भएको छ। प्राकृतिक विपत्ति नआओस्, भूत प्रेत ग्रह दशा जाउन बाली नालीमा किरा नलागोस् भनेर मगर समुदायमा हरेक असार 1 गतेदेखि भूमे भूम्या पर्व मनाउने प्रचलन रहेको छ।
खोला नालाको नाममा, कोही नदीको नाममा र प्राकृतिक रूपमा सुन्दर आउन अगाडि युवा युवतीको एक भूमे नाच समूह बस्छ।
विशेष गरी 18 मगरात क्षेत्रमा यो पर्व मनाइन्छ। भूमे पर्वको अघिल्लो दिन युवा युवतीहरूले बोकी लेक तथा अग्ला पहाडबाट ल्याएको फूल असार 1 गते बिहान बस्तीका हरेक घरमा भित्राएपछि भूमे भित्रिएको मानिन्छ।
समूह त्यही समूह जेठ मसान्तको अघिल्लो दिन जेठी फुल टिप्न जाने समूह भिरपाखामा छरिएर फुल टिप्न लाग्छन्।
आजको दिन व्रत बसी पूजा गर्ने, चामलको सेतो टीकासँगै बोकी फूल लगाउने तथा शुभकामना आदान प्रदान, आगामी वर्षको लागि साडो भाकल गर्ने र भूमे नाच नाच्ने प्रचलन छ।
साँडे मन्साउँछ मान्दा बित्तिकै पाती फुलले हान्छन् र साँडे गाउँको बाटो हुँदै गिरहनीहरूले बलि दिन लागेको साँडेलाई हान्छन्, जसको अर्थ संस्कृतिको नाममा नामकरण भयो।
आज बिहान बलि दिएर पूजा गरेपछि नोको बाङे नाच सुरु हुने प्रचलन छ।
मानवीय क्षति भएन र डाहा पहिरो गएन।
म्या पर्व अर्थात् भूमे पूजा 18 मगरात क्षेत्रका बसोबासी खाम अर्थात् मगर भाषा बोल्ने समुदायले परापूर्वकालदेखि नै मनाउँदै आइरहेका छन्।
त्यसैले भूमे देउतामाथि विजय प्राप्त गरेको उपलक्ष्यमा भूमे पूजा, भूमे नाच सुरु भएको इतिहास बताउनुहुन्छ जानकारहरू।
भूमे नाच जेठदेखि नाच्ने गरे पनि असार 1 देखि 3 गतेसम्म पूजाआजासहित गाउँले एकै ठाउँमा जम्मा भएर मनाउने गर्दछन्। भूमिको पूजाआजा मात्र नभई 18 मगरात क्षेत्रका बसोबासी मगर समुदायले भूम्या पर्वलाई नयाँ वर्षको रूपमा पनि मनाउने गर्दछन्। भूम्या पूजा गरी वस्तुभाउको चरीचरण क्षेत्र खुल्ला र बन्द गर्ने गाउँको मुखिया, पुजारी, कटुवाले चुन्ने काम, आफ्नो गाउँको नयाँ विकास योजना गाउँलेहरूको सहभागितामा निर्माण गर्ने काममा पनि भूमिया वर्षकै बेला गर्ने चलन छ।
तुलनामा झ्यामकरी र ढल्क, काँक्री लुकुमतिर नोगोबाङ्गे र भूमे, टक्सेरातिर भुल्कु भनेर भूमि पर्वको नामकरण गरिन्छ।
प्रदेश सरकारले रुकुम पूर्व, रोल्पा, दाङ र प्युठानमा आज सार्वजनिक बिदा दिएको छ।
खोला नालाको नाममा, कोही नदीको नाममा र प्राकृतिक रूपमा सुन्दर।
हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भागमा मनसुनी वायुको प्रभाव रहेको छ। साथै देशको पश्चिमी भागमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
कोशी, मधेस, बागमती प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। खोटाङको चास्मीटार पिपचाहीका नागरिकहरूको वर्षौंदेखिको शुद्ध खानेपानी पिउने सपना पूरा भएको छ। 2040 सालमा निर्माण गरिएको ट्याङ्की मार्फत धामी खोलाको दूषित पानी उपभोग गर्न आएका हलेसी तुवाचुङ नगरपालिका 3 च्यास्मीटार पिपचाहीका नागरिकमा शुद्ध खानेपानीको पहुँच विस्तार भएको हो। शुद्ध पिउने पानी उपभोग गर्न वर्षौंदेखिको सपना पूरा भएपछि स्थानीय हर्षित छन्।
बोकेर जाने गइगयो होइन, डोमा बसेको पानी खायो होला, सबै कुरो पात पटकसँग कुहिएको थियो होला, खाइयो त तिर्खा लाग्यो होइन। एकचोटि पानी खाँदा भोक लाग्दैमा अघाउँछ पनि होइन, खाइयो पनि।
गाउँ छ योभन्दा माथि, त्यहाँबाट नुहाएको पानीहरू पनि फोहोर पानीमा हाम्रोमा आउने, अनि माथि उकालो पऱ्यो ओह्रालो गाई मर्छ लडाएर फ्याँकिदिने त्यही ओह्रालो, गोरु मर्छ बाख्रा मर्छ सबै लडाएर फ्याँक्ने त्यही खोलामा, गाईबस्तु चरन त्यहीतिर जान्छ, त्यो सबै त्यही खोलामा। त्यस्तो फोहोर पानी चाहिँ हामीले खान्थ्यौँ।
जीवन र पानी भनेको एउटा जोडिएको हो र त्यसलाई तपाईँहरूले जोडिदिनु भयो, त्यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ।
10 जनासम्मको परिवारलाई पिउन र खाना पकाउन उक्त फिल्टरले प्रशोधित गरिएको पानीले उपभोग गर्न सकिनेछ। करिब 20 वर्षसम्म पिपचाहीका नागरिकले उक्त फिल्टर प्रयोग गरेर शुद्ध पानी पिउन सक्ने बताइएको छ।
नेपालकै भए पनि ग्रेडिङ गरेर मेसिनले हेरे।
एक घर एक फिल्टर निर्माण गर्ने योजनासहित 26 घर परिवार र बाल विकास प्राथमिक विद्यालयलाई शनिबार एक कार्यक्रमको बीच बायो स्ट्यान्ड फिल्टर वितरण गरिएको छ। च्यास्मिटार माध्यमिक विद्यालयमा यसअघि फिल्टर जडान गरेर आकाशीय पानी जम्मा गर्दै पिउन योग्य बनाइएको छ। बनेपा नगरपालिका वडा नम्बर 10 ज्वालादेवी मार्गको सडक कालोपत्रे गरिएको छ। बागमती प्रदेश सरकार अन्तर्गत आर्थिक मामिला तथा योजना मन्त्रालयको समपूरक अनुदान कार्यक्रम अन्तर्गत सञ्चालनमा आएको ज्वालादेवी मार्ग स्तरोन्नति योजना अन्तर्गत सडक कालोपत्रे गरिएको हो। कुल 3 करोड रुपियाँको लागत अनुमान गरिएको योजनामा प्रदेश सरकार र बनेपा नगरपालिकाले समान रूपमा 1 करोड 50 लाखको साझेदारी गरेका थिए। निर्माण कार्य थाम सेर्कु कन्स्ट्रक्सनसँग 2081 साल माघमा 1,81,14,114 रुपियाँमा निर्माणको ठेक्का लिएको थियो। स्तरोन्नतिसँगै स्थानीयवासी तथा दैनिक आवागमन गर्ने नागरिकहरूलाई सहज, सुरक्षित र धुलोमुक्त यात्रा हुने स्थानीयको अपेक्षा रहेको छ। ताप्लेजुङको मैया खोलाको गाउँपालिकामा जनश्रमदान मार्फत दुईवटा अस्थायी काठेपुल निर्माण गरिएको छ। गाउँपालिका 4 चाँगो स्थित एकबासे नेरुवा खोला र वडा नम्बर 2 र 3 जोड्ने माङमाया खोलामा अस्थायी मोटरेबल काठेपुल निर्माण गरिएको हो। गाउँपालिका अध्यक्ष विजय प्रकाश बनेमको नेतृत्वमा स्थानीय समुदायको सक्रिय सहभागितामा श्रमदान अभियान सञ्चालन गरिएको हो। नेरुवा खोलामा करिब 3,50,000 रुपियाँ बराबरको श्रमदान जुटाएर काठे मोटरेबल पुल निर्माण गरिएको हो। पुल निर्माणमा प्रयोग हुने सवारी साधन तार जाली गाउँपालिकाले उपलब्ध गराएको छ भने अन्य आवश्यक सामग्री र जनश्रमदानबाट जुटाइएको हो। यस्तै माङमाया खोलामा पनि 1,50,000 रुपियाँ बराबरको श्रमदानमा आधारित अस्थायी मोटरेबल काठेपुल निर्माण गरिएको छ। दुवै पुलहरू पैदल यात्रु मात्र नभई मोटर सवारी गुड्न मिल्ने गरी बनाइएका छन्। गाउँपालिकाले विगतदेखि नै स्थानीय बासिन्दा, टोल विकास संस्था, युवा समूह लगायतको सहभागितामा श्रमदान अभियान सञ्चालन गर्दै आएको छ।
तनहुँको निर्वाचन क्षेत्र रणनीतिक सडक मादी मर्स्याङदी करिडोरको काम निकै सुस्त गतिमा अघि बढेको छ। संघीय सरकारको बजेटमा निर्माण थालिएको सडक ठेक्का लागेर निर्माण काम थालिएपछि काम सुस्त गतिमा भएपछि स्थानीय मारमा परेका छन्। निर्माण व्यवसायीले बिर्ता नजिकै ट्रायलको रूपमा करिब 1 किलोमिटर सडकमा पहिलो लेयरको कालोपत्रे बिछ्याएको छ। सडक फराकिलो बनाएर कलभर्ट, पर्खाल र नाली बनाउने काम सुस्त गतिमा भइरहेको छ।
हाम्रो अहिले चाहिँ काम चाहिँ अलिक गति लगेको छ, काम चाहिँ भइराखेको छ। बिचमा चाहिँ अलिकति ढिलाइ नै भयो।
गर्दा यो 2048 सालमा ट्र्याक खोलिएको हो। ट्र्याक खोल्दाखेरि पनि के थियो भने यहाँको जनताले एकदमै आवश्यकता महसुस गरेर खोलेको हो। यो बाटो चाहिँ साँच्चै भन्यो भने तनहुँको निर्वाचनको रणनैतिक महत्त्वको बाटो पनि पर्छ। यो चाहिँ पृथ्वी राजमार्गको प्यारलल पनि हो यो बाटो।
24 महिनामा काम सक्नुपर्ने सडकमा 34 महिना बित्दासम्म पनि 40% मात्रै भौतिक र 26% वित्तीय प्रगति रहेको छ। सडक डिभिजन कार्यालय दमौलीले अहिले 7.9 किलोमिटर सडक कालोपत्रे गर्न 2 वर्षको समय दिएर ठेक्का लगाएको थियो, तर ठेकेदारले राम्रोसँग काम नगरेको स्थानीयको भनाइ छ। बिर्तादेखि मान्टे हटियासम्म 7.9 किलोमिटर सडक 3 खण्डमा कालोपत्रे गर्ने कामको जिम्मा 2079 असार 16मा केएस बेबी रमण तेज जेबीले पाएको थियो। 24,55,09,548 रुपैयाँमा यो ठेक्का लागेको थियो। लोप हुन लागेका कतिपय जनावरका विषयमा जनतामा भ्रम रहेकै कारण अस्तित्व झनै खतरामा परेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणमा पाइने दुर्लभ तथा लोपोन्मुख मलाहा बिरालोको संरक्षण र अवस्थाबारे छलफल गर्न आयोजित छलफलमा सहभागीहरूले लोपोन्मुख जनावर जोगाउन चुनौती रहेको बताएका छन्। तराईको सिमसार नदी किनार तथा दलदली क्षेत्रमा पाइने मलाहा बिरालो माछा समात्नमा दक्ष हुन्छ, तर संरक्षणको कमी, सिमसार क्षेत्र विनाश, माछाको संख्या घट्नु र माछा पोखरी वरिपरि कुकुरको आक्रमणका कारण यो प्रजातिका जनावर सङ्कटमा परेको छ। पछिल्लो समय सुरु भएको यस्तो अभियानले मानव र मलाहा बिरालो बीचको भ्रम हट्दै गएपछि संरक्षणमा केही टेवा पुगेको कोशी टप्पु वन्यजन्तु आरक्षणले जनाएको छ। नेपालमा अझै विस्तृत वैज्ञानिक सर्वेक्षण वा गणना नभए पनि प्रारम्भिक अनुमान अनुसार मुलुकभर करिब 500 को हाराहारीमा मलाहा बिरालो रहेको अनुमान गरिएको छ। धनकुटामा मनसुनलाई लक्षित गर्दै जिल्ला विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अभ्यास गरिएको छ। वर्षायाममा आइपर्ने बाढीजन्य विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्दै प्रभावितहरूलाई तत्काल खोज उद्धारदेखि लिएर उपचारसम्मको विषय समावेश गरेर धनकुटामा विपद प्रतिकार्य अभ्यास गरिएको हो। सामुदायिक विपद प्रतिकार्य अन्तर्गत तालिमसँगै विपद उद्धारका सामग्रीको समेत परीक्षण गरिएको थियो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी।
सम्पूर्ण महानुभाव, अब यो उद्धार सामग्रीहरूको अवस्थाको कुरा गर्नुपर्दा हामीसँग जे जति उपलब्ध छ त्यो सबै तयारी अवस्थामा नै छन्। थाहा छैन चाहिँ यो पर्याप्त छैन, जे जति छन् त्यसलाई चाहिँ हामी तयारी अवस्थामा छौँ र नपुग भएका सामग्रीहरूलाई पनि इम्प्रोभाइजेसन गरेर तयारी।
वर्षामा हुने बाढी पहिरो आई खोला तथा नदी आसपासका बस्तीहरू जनधनको क्षति हुनबाट बच्ने भन्ने विषयमा विपद पूर्व तयारीको अभ्यास गरिएको हो। जिल्ला विपद व्यवस्थापन समिति धनकुटाको आयोजनामा मनसुनको समयमा उत्पन्न हुन सक्ने बाढी पहिरो, खोलाले बगाएको पहिरोमा परेकाको उद्धार जस्ता कार्यमा विपदको समयमा फौज परिचालन पूर्व अभ्यास मनसुन 5 कार्यक्रम धनकुटामा सम्पन्न गरिएको हो। धनकुटाको भौगोलिक बनावटका कारण समेत वर्षायाममा पहिरो तथा बाढीको जोखिम बढी हुने गरेको छ। त्यसैलाई मध्यनजर गर्दै जनधनको क्षति न्यूनीकरणको लागि आवश्यक सतर्कता अपनाउँदै पूर्व तयारी साथै पूर्व अभ्यास विपद प्रतिकार्य संयुक्त आयोजना गरिएको थियो। कृत्रिम अभ्यासमा नदीमा फँसेका मानिसहरूलाई बाहिरबाटै डोरीको सहायताले स्थानीय स्रोत साधन, बोतल लगायतबाट बनाइएको साधनको प्रयोग र प्रविधियुक्त जेटबोट सम्मको सहायताले बाहिर निकाल्ने, उद्धार गरिएकामा उनीहरूलाई स्वास्थ्य उपचारको व्यवस्था, बाढीको समयमा घर परिवार बगाएको आपतकालीन अवस्थामा अपनाउनु पर्ने सतर्कता, बाढी पीडितको खोज उद्धार र व्यवस्थापन कार्यको अभ्यास गरिएको थियो।
नवलपरासीको कावासुती 16 डण्डामा रहेको मध्यबिन्दु प्रादेशिक अस्पताल 100 शैय्यामा स्तरोन्नति भएको छ। जिल्ला अस्पतालको रूपमा 15 शैय्याबाट सेवा सुरु गरेको अस्पताल प्रदेश अस्पतालमा परिणत भएसँगै जेठ 12 गतेबाट 100 शैय्यामा स्तरोन्नति गरिएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रमेश आचार्यले 100 शैय्यामा स्तरोन्नति भएको अस्पतालको दरबन्दी, जनशक्ति पूर्वाधारहरू गण्डकी प्रदेश सरकारबाट थप हुँदै जाने बताए। अहिले अस्पतालमा 79 जनाको दरबन्दी रहेको छ। आगामी 4 वर्षभित्र 100 शैय्यालाई आवश्यक पर्ने दरबन्दी थप गर्दै लैजाने सहमति भएको अस्पतालले जनाएको छ। अस्पतालले सुरुवाती अवस्थामा 22 जना विशेषज्ञ चिकित्सक र 15 जना मेडिकल अधिकृतको दरबन्दी पुर्याउने गरी गण्डकी प्रदेश सरकारसँग सम्झौता भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन थालेको छ। पर्यटकहरूलाई लक्षित गरेर आवश्यक पूर्वाधार निर्माण गरेपछि यहाँ आन्तरिक पर्यटकको संख्या बढेको हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकको रोजाइमा पर्न थालेको छ।
खोट्याङकै यो 9 नम्बरबाट सिम्पानीतिर लिच्कीतिरदेखि यता के अरे माथि साकेला गाउँपालिकाबाट यता हाम्रो टेम्के मायुङ गाउँपालिका र हाम्रो खोटाङको त यो भइगयो, अनि रामप्रसाद गाउँपालिकाबाट अनि अन्यहरू पनि आउनुहुन्छ यहाँ।
यो सब सुम्निमा पारुहाङहरू होइन, यस्तो गेटहरू हर कुरा बनिएपछि अहिले थुप्रै आउन थाल्नु भएको छ।
हाम्रो क्षमताले भ्याएसम्म, वडाको बजेटले धानेसम्म हामी यो कपासेलाई एउटा पर्यटन विकासको लागि केही काम गर्छौँ भन्ने सोच छ।
कपासे भन्ज्याङमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनका लागि स्थानीय सरकारले भौतिक पूर्वाधार निर्माण गरेको छ। पर्यटनलाई लक्षित गरेर यहाँ पार्क एलम्बरको प्रतिमासँगै विभिन्न संरचनाहरू निर्माण गरिएको छ। यहाँ भोजपुर र खोटाङका विभिन्न ठाउँबाट मानिसहरू पुग्ने गरेका छन्। हरियाली चौर तथा विभिन्न हिम श्रृङ्खलासँगै तराईका सुन्दर फाँट हेर्न सकिने भएकाले मानिसहरू यो ठाउँमा पुग्न रुचाउने गरेका छन्। प्राकृतिक हिसाबले निकै सुन्दर रहेको यो ठाउँको प्रचार प्रसार गर्न सके यस क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। अबको पालो एभिन्यू एट बिजनेस। मुलुकभित्र बेरोजगारी समस्या जटिल बन्दै गए पनि सरकारले रोजगारी सृजनाका लागि न्यून बजेट राखेको छ। बेरोजगारी समस्या दिगो रूपमा समाधान गर्न श्रम बजारको माग अनुरूप युवा जनशक्तिको सिप र दक्षता विकास गर्ने सरकारले योजना बनाए पनि पर्याप्त बजेट छुट्याउन सकेको छैन। आगामी आर्थिक वर्षको लागि सरकारले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रमको नाम बदलेर राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको लागि 1 अर्ब 79 करोड छुट्याएको छ। चालु वर्षमा यो कार्यक्रममा 4 अर्बभन्दा बढी छुट्याइएको थियो। सरकारले जेठ 15मा ल्याएको बजेटमा 2 दर्जन ठाउँमा रोजगारी शब्द राखेको छ, तर बजेट भने पर्याप्त छुट्याएको छैन। काम खोज्ने होइन काम दिने युवाको संख्या वृद्धि गर्न नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गर्ने जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार विश्वविद्यालय र निजी क्षेत्रसँगको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने, स्टार्टअप उद्यमीलाई सिप विकास, व्यवसाय विस्तार, बजारीकरण र मूल्य श्रृङ्खलामा आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गर्ने सरकारी योजना छ। यथेष्ट बजेट नराखे पनि रोजगारीको लक्ष्य सरकारको महत्त्वाकांक्षी देखिएको छ। वन क्षेत्रबाट चालु आर्थिक वर्षमा 40,000ले रोजगारी पाएकोमा आगामी वर्षको अन्त्यसम्म 50,000 पुर्याउने सरकारी लक्ष्य छ।
पर्यटन क्षेत्रमा 5,200ले रोजगारी पाएकोमा त्यस्तो संख्या 12,000 पुर्याउने, लघु, घरेलु, साना, मझौला तथा ठूला उद्योगहरूको स्थापना र सञ्चालन मार्फत थप रोजगारी सृजना 1,70,000 पुर्याउने सरकारले लक्ष्य राखेको छ। युवा स्वरोजगार कोषबाट स्वरोजगार सृजना 10,000लाई दिएकोमा 11,000 पुर्याइने, साना किसान विकास लघु वित्त संस्थामा गरेको लगानीबाट रोजगारी सृजना 1,35,000 पुर्याइने, ब्याज अनुदानबाट सृजना हुने रोजगारीको संख्या 2 लाख पुर्याइने सरकारी लक्ष्य छ। अबको पालो कृषि खबर। खेती गर्ने समयमा यो वर्ष पनि किसानले मल अभाव झेल्नु परेको छ। बर्खे धान रोपाई र मकै खेतीका लागि किसानले मल पाउन नसकेका हुन्। नेपालमा सबै बालीका लागि करिब 12 लाख टन रासायनिक मल आवश्यक हुने गर्दछ। तर सरकारले वार्षिक औसतमा 3.5 देखि 4 लाख टन मात्रै मल उपलब्ध गराउँदै आएको छ। चालु आर्थिक वर्षमा कृषि मन्त्रालयले मल किन्न 27 अर्ब 95 करोड बजेट छुट्याएको छ। उक्त रकमबाट 5,50,000 टन खरिद गर्ने लक्ष्य राखेको छ। सोही परिमाणमा बराबर टेन्डर गरिए पनि आपूर्तिको अवस्थामा सुधार हुँदैन। चालु आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी हुँदा गत आर्थिक वर्षको मार्गस्थ परिमाणमा समेत गरेर 3,38,277 टन मल आयात भएको छ। यसमध्ये 2,11,229.7 टन युरिया, 1,11,782.1 टन डिएपी र 15,265.2 टन आयात भएको मन्त्रालयको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्कटल्यान्डमा आजदेखि त्रिदेशीय T20 cricket श्रृङ्खला सुरु हुँदैछ। श्रृङ्खलाको ग्लास्गोमा हुने पहिलो खेलमा आज घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्ड्स नेपाली समयअनुसार राति 6:45 बजे प्रतिस्पर्धा गर्नेछन्। नेपालले आफ्नो पहिलो खेलमा सोमबार नेदरल्यान्ड्ससँग खेल्नेछ। नेपालले घरेलु टोली नेदरल्यान्ड्स र स्कटल्यान्डसँग T20 श्रृङ्खला खेल्न लागेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा रूपेश सिंह र किरण ठगुन्नाले पहिलो पटक मौका पाएका छन्। तीव्र गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा अभ्यास खेलमा घाइते भएकाले T20 श्रृङ्खला गुमाउने भएका छन्। अबको पालो खास खास खबर। नेपाली बजारमा आज पुनः सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेको छ। आज छापावाला सुनको मूल्य आइतबार बढेर तोलामा 1,97,500 रुपैयाँ कायम भएको छ भने चाँदीको मूल्य तोलामा 2,165 रुपैयाँमा स्थिर रहेको छ। लोकसेवा आयोग स्थापनाको आज 75औं वार्षिक उत्सव आयोगले यस वर्ष हिरक महोत्सवको रूपमा विभिन्न कार्यक्रम गरी मनाउँदैछ। आयोगले सरकारी सेवा प्रवेशका क्रममा जनशक्ति छनौटसहित पदपूर्तिका लागि सिफारिस गर्दै आएको छ। आजबाट मनसुन थप सक्रिय बनेको छ, जसले गर्दा हाल कोशी र बागमती प्रदेशको एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। मधेस, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुका साथै देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव छ। कूटनीति र संवाद नै दिगो शान्तिको लागि अमेरिका इरानबीच आज हुने भनिएको आणविक वार्ता स्थगित भएको छ। मस्कटमा हुने तय भएको बैठक इजरायल इरान युद्धको कारण स्थगित भएको हो। अबको पालो एभिन्यू जाट मौसम। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रमा थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। आज कोशी र बागमती प्रदेशका केही स्थानहरूमा हल्का तथा मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।